त्यसले माया गरौँला, त्यसबाट अघि बढ्दै जाम्ला, अनि चार पाँचवटा बच्चा पनि पाम्ला। ए हाँसो नि, हाँसो त केटी पटान्छु, तिमीले पनि यिनले पटाउने हो।
दम छ।
मलाई त हुन्छ।
अब ल गर भनेपछि यस्तो के गर्नु, त्यहाँ कति रङ्ग हुन नगर क्या।
जाउँ जाउँ जाउँ, हेर अररिएको।
म त
जाऊ के जाऊ, एकछिन हो।
रोल्पाली त बहादुर हुन्छ भन्छन् नि।
बहादुर लड्ने पो हुन्छन् कि यसरी कुरा हुन्छन् र म त छैन। नगर क्या, करेन्ट लाग्छ यहाँ, सिटिक्क हुन्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज ग्यालरी नेपाल। न्युज ग्यालरी नेपालमा म छु डियु बुढाथोकी। दर्शकवृन्द, तपाईँहरूले आजभोलि एकदमै हेर्दै आउनुभएको छ रोल्पाली दाई, उहाँलाई आज छुट्टै वातावरणमा लिएर आएका छौँ। तपाईँहरूले अत्यधिक रुचाउनुभएका खिम घर्तीलाई मेरी बासै लगायत चित टेलिसिरियलहरूमा खेल्दै आएकी सुशीला निरौला बिम्लीलाई हामीले लिएर आएका छौँ। दर्शकवृन्द, यो भिडियो हेरेकी अन्तिमसम्म हेर्नु भएर एकदमै भरपुर मजा लिनु हुनेछ भन्ने कुरा हामी एकदमै विश्वस्त छौँ। र यो भिडियोमा तपाईँहरूको आफ्नो सल्लाह सुझाव प्रतिक्रिया के छ त तल कमेन्ट बक्समा गएर राखिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
म स्वागत गरिहाल्छु सुरुमा। ल स्वागत छ कार्यक्रममा।
नमस्कार, म खिम घर्ती मगर रोल्पाबाट भन्ने के भन्छ।
यहाँको नाम पनि भनिदिनुहोस् न आफै। यहाँलाई पनि स्वागत छ।
नमस्कार,
यहाँको नाम त सुनिराख्नु भएको छ, आफ्नै मुखबाट भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सुशीला निरौला बिम्ली।
बिम्ली, प्रायः सुशीला निरौला भन्दा पनि बिम्ली भनेर धेरैले चिन्छन्
हजुर, धेरैले भन्दा नि चिन्ने जतिले अलिअलिले बिम्ली भनेर नामले त आफ्नो परिवार र स्कुलका साथीले मात्रै चिन्छन्, आफ्नै नाम।
होइन? त्यस्तो होइन, तपाईँलाई धेरै जनसङ्ख्याले चिन्छन्, हामीलाई थाहा छ त्यो।
धन्यवाद हजुर।
रोल्पाली दाई भनेर चिनिन्छ उहाँलाई चाहिँ, खिम घर्ती मगर। आज भेट भएको छ, कस्तो लागिरहेछ उहाँसँग?
अर्कै अर्कै लाज भन्ने रे।
कस्तो अर्कै अर्कै भनेको
अर्कै अर्कै भनेपछि अब के भनौँ होइन, लास्टै राम्रो आजदेखि यति राम्रो कलाकारलाई भेट्न पाइएको छैन, मनमा हुन्छ नि एउटा खतरा भइरहेको छ क्या।
यहाँ नयाँ नयाँ नव कलाकार आउँदै गरेको कस्तो लाग्यो यहाँलाई भेट्दाखेरि?
एकदम रमाइलो। अघि नै सुरुमै हाम्रो डिबी दाईले चाहिँ उहाँ एकदम गीत पनि गाउनुहुन्छ, खत्रै कमेडी पनि गर्नुहुन्छ भन्नुभयो। त्यो सुन्ने बित्तिकै उहाँलाई यसो हेरेँ, गीत गाउन र कमेडी गर्न कलाकार बन्नकै लागि जन्म्या हो कि जस्तो जस्तो पनि लाग्यो मलाई है।
अब नि
आवेशमा आइयो।
भन्ने रहेछ।
है त्यस्तो लाग्यो?
हजुर, त्यस्तै त्यस्तै जस्तो लाग्यो। धन्यवाद छ तपाईँले, यस्तो यस्तो मन अर्कै अर्कै भयो क्या मेरो नि, यस्तो झन् अनि सन्चै हुनुहुन्छ नि, धेरै खुसी लाग्यो तपाईँसँग।
मनै अर्को पारिदिनु भयो उहाँले साँच्चै।
म त अब तपाईँसँग बिहा गर्नु जस्तो लाग्यो मलाई त। के छ विचार?
विचार त्यस्तै नै छ।
गर्ने हो त,
गरिहाल्छु नि।
एजको चाहिँ हिसाब नगरिकन बिहे गर्नुभयो त ठिकै छ। अब एजको हिसाब गर्न थाल्यो भने कता
उमेरको हिसाब नगर्ने अरे
म त भर्खर 16 वर्ष भयो, तपाईँ कति वर्ष हुनु भनेर क्या?
हेर्दै त्यस्तै लागेको थियो मलाई, मभन्दा 8-10 वर्ष जेठो जस्तो त लागेको थियो।
है।
यस्तो त्यस्तो हो र अब नि होइन, साँच्ची हो क्या, म त भर्खर 16।
मन त हो नि, 8-10 वर्ष घटाउनु न सोह्रमा होइन, फेरि बालविवाह भन्ला नि होस्।
कति वर्ष तपाईँ? अरे भयो नि, के हुन्न बिहा गर्नु, कस्तो रङ्ग लाग्छ मलाई त बिहा गर्ने झन्।
रङ्ग लाग्छ, रमाइलो लाग्छ अरे।
ए मलाई नि कस्तो रमाइलो घमाइलो गीतै गाउन मन लाग्छ मलाई, डाँडामा गएर दुईजना मिलेर।
अब नि अब नि हो।
यहीँ गाइदिनु त एउटा गीत ल।
अह के भनेर बोलाउँदा होइन, सोल्टिनी भनी बोलाएको आयो है है भन्ने क्या।
आयो ल, दिउँ दिउँ।
सोल्टिनी भनी बोलाएको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गरे उनीले, हाय सुने पनि नसुने। लास्टै बिग्रियो, लास्टै बिग्रियो।
हो र,
तर उनलाई देखेर यस्तै हुन्छ कि फेरि।
तपाईँलाई त गीतै बिग्रियो त।
साँच्चै हो। तपाईँले के
गीतै गाइदिने तपाईँले?
होइन, राम्रै सुनिरहेको छैन, बिग्रा त हामीले थाहा पाएको छैन नि होइन,
छैन, हाँसैले
के गर्ने,
राम्रो गाउनु भयो।
मान्छेहरूले नबिग्रे जस्तै भइरहेछ के। तपाईँ गाइदिने हो कि कुनै
अब म त्यो सोल्टिनीवाला त जान्दिनँ होला अलि उहाँको
जो गायो
अरू कुनै गाइदिउँ न, सोल्टावाला गाइदिउँ अर्को।
जस्तो। अर्को गाइन्छु म। अलमल्लै परे नि म त केले गरौँ मायालाई स्वागत, अलमल्लै परे नि म त केले गरौँ मायालाई स्वागत, बोयफ्रेन्डले जाउँ भन्थ्यो गइन, अहिले मलाई जाउँ भन्ने कोही छैन।
भनेर। अब नि म छु नि, म
अलमल्ल thank you.
लैजान्छु।
जाउँ भन्ने कोही छैन भन्नुभयो उहाँले।
जाने भने म छु नि त।
अलि गतिले ह्यान्डसम के अरे, अलि नराम्रा भने नराम्रा।
त्यही त, रोल्पाको छोराको त डाइलग थियो नि अघि, त्यो ऱ्यापको डाइलग उहाँलाई सुनाइदिनु त कस्तो लाग्छ?
खिम घर्ती नाम मेरो, खिम घर्ती नाम मेरो, अलि कालो अलि गोरो मगरको छोरो। आँखा मेरो चिम्चे चिम्चे, नाक्चो मेरो थेप्चे थेप्चे, गाउँको केटा लगाउँछु चप्पल होइन, चप्पल छैन किला छैन होइन, गाउँको चप्पल गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल, चप्पल थाहा छ, हातमा चप्पल, बोल्छु म मिठो बोलिन तितो, परे नि कान्छी हो रोल्पाली ठिटो, जहिले पनि सोझो थानी मलाई जिस्कानी, अरे दिउ न कान्छी एकैचोटि मलाई किस खाने, अरे सिधा छु म खिल जस्तै तिख्रेको, अरे कहानी सुन थिए कति बिग्रेको, मलाई लथे बनाउँथे भट्टीकी साउनीले, एकदमै चर्चित थिएँ म पिउने बानीले, त्यही भएर त पहिलाको गर्लफ्रेन्डलाई छोडेर गई त हो।
उहाँलाई पनि छोड्या रहेछ, तपाईँलाई पनि छोड्या रहेछ। अब
ओहो
मिल्ने भयो, कुरा मिल्ने भयो।
एक हुनु पर्यो। प्रपोज हानिदिनुहोस् न एक लट के जान्छ।
कसले
मैले केटालाई हान्नुदेखि हुन्थ्यो,
ए केटाले हान्नु पर्यो अरे कि
केटाले प्रपोज हान्दै पछिसम्म भन्ने बाटो हुन्थ्यो नि झगडा पर्दा पनि।
अनि हो नि त, कहाँ झगडा म झगडा गर्दिनँ, कति राम्रो छु म त, हो क्या।
हानिदिउँ त, हानिदिउँ प्रपोज।
I love you भन्ने अरे क्या।
फुर्सद छैन आज मलाई टु भन्ने,
अब म जस्तो केटा नपाउला फेरि पस्टाउली।
पछुताउँदिनँ।
हेर र केटीको लाइन लगाएको छु, कसले गोजीमा केटीमा हाल्ने,
गोजीमा केटीमा, केटीमा गोजी हाले कि गोजीमा केटी हाले?
मैले केटीलाई गोजीमा हालेर भन्थ्यो जमानामा, यस्तो जमाना यस्तो केटा कहीँ पनि पाउँदैनौ, हेर खतरा। अनि
उहाँ त फेरि अहिले त धेरै सिरियलमा आउनुहुन्छ नि, कतिको सिरियलमा हेर्ने गर्नु भएको छ, उहाँको भिडियो हेर्नु भएको छैन?
नहेरी त ए, त्यही भएर त माया लाग्यो आज मिल्ने भनेर माया गरी दुई तिनवटा किस पनि समातेर दिउँ कि जस्तो लागेको थियो।
एकदम इमोसनमा हो,
हो आवेशमै जाके जाके लाटो होइन।
आवेशमै।
आवेशमा नआउनु।
आन्न आन्न आन्न, म कन्ट्रोल गरिहाल्छु क्या म।
ठिक छ ठिक छ, अहिलेसम्म त बचिरहेको छु।
ठिक छ ठिक छ। अब
आज केही होला जस्तो छ है, केही होला जस्तो छ। उहाँ पनि सुटिङकै सेटमा आउनु भएको छ,
हिँड लगेर जान नि फेरि अब मेरै हो भनेर बसालेर बिग्रेन फेरि बाहिर।
आहा, ल ल ल, जाने जाने।
पोते पनि लाउनु भएको रहेछ, अर्को लाउनै नपर्ने।
अब नि ओ हो नि होइन, ओहो मेरो बुढी भइदिएर कस्तो हुन्थ्यो होला, म त सपना देख्दैछु एकछिन भनेर के छ, कस्तो गरी आउनु त होइन भनेर के। कस्तो मन पऱ्यो तपाईँ त साँच्ची हो।
मलाई नि त कस्तो मन पऱ्यो नि तपाईँ आमा।
यो आँखामा हेर्नु त, आँखामा,
आहा,
आँखा हेरौँ त,
मेरो आँखामा हेर मायालु, म तिम्रो आँखामा हेर्ने छु, टेन्सन नगर, तिमीलाई म एक दिन माया गर्नेछु। कुरा बुझिनँ नि कहिले पनि होइन।
बुझेन कसैले नि, बुझेँ मैले।
तपाईँले बुझ्नुभयो भएन? ए
म त रोल्पाली बोल्छु होइन, दुःख नमान्नु बोल्छु भनेर मेरो बोल्नेको स्टाइलै यही भयो कि कोही राम्रोसँग बुझाउनु बाद हजुरले पनि बुझ्नुहुन्न।
रमाइलो पनि भयो यहाँको।
रमाइलो एकदम, हाँस्दा हाँस्दा।
अहिले दिनहरू कसरी बितिरहेछन् तपाईँका अहिलेको समयमा चाहिँ?
म त साँच्चै भने फेरि ढाँटे होइन फेरि भनेर
अहिलेको समयमा त उहाँसँग हामी सबै हाँसेरै बितिरहेछ होइन, अनि कामहरू ठिकै चलिरहेछ, राम्रै।
अहिले कामहरू कस्तो चलिरहेछ? मैले अघि नै भनिसकेँ, तपाईँलाई नदेख्ने नचिन्ने मान्छे लगभग 3 करोडमा त्यही 2-4 हजार होला
अब खोइ हजुर, अब मैले आफैले कसरी भन्नु त्यो त,
हो नि, सबै चिन्छन् नि, मैले चिन्छु।
होइन, मैले भनिदिएँ।
फेरि सबैले चिन्छ भनौँला, यो बढी बोल्न थाली भन्लान्, फेरि थोरैले चिन्छ भनौँला, फेरि आफैलाई गिल्टी फिल होला, चिन्थे धेरैले थोरै भन्यो भन्ने होला।
आज पनि सुटिङकै सेटमै तपाईँ हुनुहुन्छ। आज कसको सुटिङ भइरहेछ, कुन सिरियल हो कि
आज चाहिँ हाम्रो उत्तम केसी दाईले लगानी गर्नुभएको दमन रूपाखेती दाईको निर्देशनमा जे होला होला रमाइलो टेलिभिजनबाट आउँछ यो चाहिँ।
जे होला होला? ए हामीले नि हेरेको थियौँ मैले, जे होला होला भन्ने के होला त?
यसमा चाहिँ स्टोरी चाहिँ कस्तो छ भन्दा, एउटा घरपेटी अहिलेको यो काठमाडौँमा घर भाडामा दिन्छन् नि घरपेटीले, अनि भाडामा बस्ने र घरपेटीको समस्यालाई चाहिँ हाम्रो यो सिरियल जे होला होलाले देखाउन खोजेको छ।
पक्कै पनि यहाँ धेरै व्यस्त बावजुद पनि हामी तपाईँलाई भेटाएको छौँ, खुसी लागिरहेछ होइन। अझ खिम घर्ती भाइसँग भेटाएको छौँ, उनीहरू रोल्पाली दाई भनेर चिनिदिनु भएको छ।
हजुर,
तपाईँसँग एउटा रमाइलो साथसाथै भेटघाट हुने मौका पनि भयो चाहिँ।
रमाइलो। म त्यतिकै बसिरहेको थिएँ है, ठ्याक्कै हजुरहरूको फोन आयो, झन् उहाँलाई भेटेपछि त रमाइलो, एकदम रमाइलो माहौलै रमाइलो बनाइदिनु हुँदो रहेछ।
अब नि यस्तो भन्नु न,
कस्तो लाग्छ यो एउटा कलाकार अग्रजलाई भेट्दाखेरि?
म त रङ्ग र सबै रङ्ग लाग्यो, तर यहाँ बेला यो हो कि ठाउँको नाम के हो, बालुवाटार होइन, न बालुवा छ न टार छ, किन राखेको यो नाम?
बालुवाटार यो बालुवाटार त प्रधानमन्त्री बस्ने ठाउँ हो,
म ऐनी सोध्ने भनेको थिएँ। अरे
बालुवाटार होइन, त्यही भएर छैन, यो नेपाल टार।
यो त नेपाल टार।
अरे नेपाल टार, अरे हट्टेको झुक्के छ मेरो एउटा, म बालुवा टार हो क्या भनेको थिएँ, म न टार छ न बालुवा छ, म खोजेको छु यहाँ छैन रहेछ भनेको छु।
उहाँ त हुनुहुँदो रहेछ नि त,
यहाँ त हुनुहुन्न रहेछ, बा अरू ठाउँ बुलाउनु भयो कि भनेर क्या, बा झुक्काउनु भयो तपाईँलाई होइन।
उहाँसँग सिरियल खेल्ने रहर छै छैन?
अरे खेल्न जान्दिनँ फेरि म के गर्ने, खेल्ने हो र भनेर खेल।
तर कमेडी राम्रो गर्नुहुँदो रहेछ उहाँले।
गर्नुहुन्छ, उहाँलाई सिकाएपछि अझै गर्नुहुन्छ होला। अझ उहाँको त यो आफ्नै वास्तविकता हो, आफूलाई उहाँले जान्नु भएको, अझ लेखेर डाइलगमा होइन त्यो हाँसोमा परिणत गर्ने धेरै राम्रो हुन्छ।
स्क्रिप्ट अनुसार भयो भने झन् राम्रो गर्नु होला जस्तो लाग्यो मलाई पनि।
अब नि धन्यवाद छ, कस्तो मन अर्कै भयो।
म चाहिँ गीत अब एउटा तपाईँको उहाँलाई एउटा अघि त अर्को गीत एउटा सिरियस गीत उहाँलाई सुनाइदिनु पऱ्यो। तपाईँको कुराले धेरै हाँस्नुभयो अरे, एउटा सिरियस हुनुहुन्छ कि उहाँ?
सिरियस गीत, सिरियस गीतै आउँदैन फेरि मलाई पनि, तर एउटा
सुरु भए नि हुन्छ गाइरहेको।
फेवातालमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिरै झलल। जब म मेरी बासीमा देख्थेँ मैले त ओहो त्यहाँबाट सबै झलल भएको छ, त्यो सुन आएको।
मेरी बासीमा देखेर झल आइसक्यो।
त्यतिखेर हजुर म बच्चा बेलादेखि देखेको भन्छन् क्या जसले नै, अनि उहाँले त त्यसो भन्नुभएको छैन अहिलेसम्म, ठुलै भएपछि होला।
कहिलेदेखि देख्नुभयो?
हो ठुलो भएपछि देखेँ मैले।
कति ठुलो भयो हुनुभएको छ? कति ठुलो हुनुभएको छ?
जे पनि जवान भन्नु भएको रहेछ भन्ने रे, के भन्नु त म कुरै बुझिनँ एउटा।
जहाँ पनि गयो होइन, अनि राम्रो ह्यान्डसम जति अलिक खाइलाग्दा केटा जति, ए दिदी बच्चै बेलादेखि देखिरह तपाईँलाई, तपाईँकै सिरियल हेर्दा हेर्दै हुर्क्या भन्छन् अनि मुडा भएर जान्छ। ह्यान्डसम देखेर नि के गर्नु अब, नपाइने भयो।
म कस्तो म ह्यान्डसम छु र
कन्याकुमारी हुनुहुन्छ यो अलिकति कन्याकुमारीलाई चाहिँ एउटा केटा चाहिँ खोजिदिइहाल्नु पर्ने हो कि
ह्यान्डसम छु कि छैन भन त। मलाई आगो आगो
ह्यान्डसम नि आगो आगो ह्यान्डसम नम्बर 1।
अब हो र न के औँला हान्ने त यस्तो गरेर म त औँला हाल्छु नि, दुःख नमान्नु होला फेरि।
नजिक टाढा आएको कि अलि यता आउनु, आउनु त।
कहिले
कसले राख्दै नाम होला बिम्ली?
यो मेरी बासेले राखिदिनु भयो।
ए मेरी बात छैन हो, त्यहाँबाट चाहिँ तपाईँको नाम दिइयो,
हजुर दियो, जन्माइदियो, नाम जन्माइदियो।
जन्माइदियो, नाम जन्माइदियो।
हजुर
नाम जन्मान्छन् र म छक्कै परेँ, नाम जन्माने रहेछन् भन्ने रे। म त बच्चाहरूमा जन्मिन्छन् क्या भने।
पहिलोचोटि नाम जन्मिया मेरी बासेबाट।
ए भनेपछि तपाईँले त्यो नामकरण भएको त्यस बेला?
हजुर।
ए म त्यस्तो म त जन्म्या भनेपछि कि जन्म्या हो क्या भने, खै कसले जन्माइदिया म थाहै भएन भन्ने रे।
तपाईँको कसले जन्माइदियो?
जलजला टिभीले जन्माइदिया मेरो नाम त
ए जलजला टिभीले जन्माइदियो हो।
ठुलो जन्माइदिएको छ, जन्माइदिएन भने रोल्पाली दाइ रे भन्ने रे। अझ
अब यो जोडीलाई एउटा पर्दामा हेर्नु पऱ्यो कि सिरियलमा कतै यसो नयाँ कलाकारलाई लानु पऱ्यो तपाईँले पछि पछि
अब हुन्छ, अब आज पहिलोचोटि भेटघाट भयो, अब चिनजान भयो होइन, अब अगाडि बढ्ने त अब छँदैछ।
त्यही त नि, त्यही त नि। अहिले अगाडि गरौँला,
सबैको साथ सहयोग नभए कलाकारलाई चाहिन्छ पक्कै।
चाहिन्छ।
अलिअलि माया गरौँला, त्यसबाट अघि बढ्दै जाउँला, अनि 4-5 वटा बच्चा पनि पाउँला भन्ने।
उहाँ त कन्याकुमारी हो, अहिलेसम्म कसैलाई मनै पराउनु भएको छैन भन्नुहुन्छ।
भएको छैन।
अब मलाई सम्झ, मलाई नछोड्नु नि, हेर मेरो मायालु सुन्नु गर तिमी फेरि भनेर,
कस्तो अरे
मेरो मायालु तिमी मलाई ढोका नहानेर रोने गर्छु म त फेरि भनेर क्या।
धोका नदिने भन्नुहुन्छ उहाँले,
ढोका भन्नुभयो कि धोका
ढोका भनेपछि
बन्द गर्ने लाउने?
छोडेर नजानु भन्ने भने क्या, माया गरिसकेपछि
ए हो त नि, छोडेर जानु भएन नि होइन।
के थाहा बा जान्छौ कि तिम्रो त भरोसा छैन मलाई भन्ने अरे क्या।
भरोसै छैन।
उहाँको हाँसोमा दम छ कि एकदम।
अब यो र ए हाँसो नि, हाँसो त केटी पटान्छु, तिमीले पनि यिनले पटाउने हो।
वाह यो जोडी चाहिँ एकदम जम्ला जस्तो लाग्यो मलाई, अरू इन्टरभ्यू भन्दा पनि यो अत्याधिक रमाइलो भइरहेछ।
तातोले नि पगाल्दैन हाम्रो जोडीलाई, त्यति जम्छ।
नजमेपछि फेभिकोले जमाने है, लिएर राम्रोसँग जमाइदिने टक्क लाएर होइन।
हो त हो।
कस्तो लाग्यो त नि मसँग भेटेर कस्तो लाग्यो आज भनेर अर्कोचोटि।
ए कस्तो लाग्यो, डाँडामा गएर एक्लै दुईजना मात्रै आनन्दले गीत गाएर नाच्न पाए नि हुन्थ्यो।
अब यही नि त्यसो नभन,
भिगे होठ तेरे के अरे अर्कै राम्रो राष्ट्रिय गीतमा होइन।
अब भिगे हो टेरे भन्नुहुन्छ यार, त कहाँ भिगा छ?
त्यसो भए तपाईँ एउटा गीत गाइदिनु त उहाँलाई, फेरि उहाँले पनि गाइदिनुहुन्छ, जुन गाए पनि हुन्छ, उहाँलाई सेटर हान्दै गाउने हो।
कुन गाइदिउ त अब?
जे गाउनुहुन्छ क्या मलाई सुनिहाल्छु, तपाईँबाट जे गीत सुन्नुहुन्छ म लट्ठक्कै भइहाल्छु त।
कुन गीत भनेपछि फेरि मलाई कता कता
ल
फिलिङ छ
भित्रभित्रै जान्छ क्या ट्यालेन्ट जति।
हजुर,
उहाँ त सबमा ट्यालेन्ट हो, नाच्न गाउन।
त्यही त नि, खुसी लाग्यो। यस्तो ट्यालेन्ट मेरोमा छैन, के गर्ने भए बेटा म के गर्थेँ ल, वाह ह ह ह भन्ने अरे आज।
उहाँ त्यसो भए हजुरले गाइदिनुहोस् न, उहाँले गाइदिनु होला नि त। पहिला तपाईँले सुरुवात गर्नुहोस् त ल।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। ओ हे बरै, हे बरै भन न।
हे बरै सालको पात टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
ट्वाक ट्वाक टाक टाक टाक
वा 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 वा।
यताबाट केही जान्छ कि
ट्वाक ट्वाक आइहाल्यो आवेशले मुखबाट।
आइहाल्यो, आवेशमै आयो।
अबे
यताबाट पनि के आउँछ कि त्यस्तो?
ट्वाक ट्वाक
टाक टाक रोल्पाली माडलमा जान्छु म त फेरि।
ट्वाक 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 टाक टाक ट्वाक ट्वाक ट्वाक।
अब यस्तो पनि हुन्छ, म छक्कै परेँ।
गीतैले माया ट्वाक ट्वाक होइन, हामीले दिएको ट्वाक ट्वाक हो र गीतले माया।
हो नि, हो नि, कस्तो नि। अनि सन्चै हुनुहुन्छ?
एकदम जिउँदै।
त्यो लाली कस्तो राम्रो लाग्यो मलाई त।
मेकअप बहिनीको अहिले मेकअप बहिनीलाई पनि चिनजान गराइदिउँला, सौता सौताहरू बसौँला नि होइन, मेकअप बहिनी र म।
हजुर, अब सोटा सोटा रे यो कहाँबाट कहाँ कुरा गयो?
लिपस्टिक राम्रो हुनुहुन्छ, लिपस्टिक मेकअप बहिनीको।
ए म त ओठमा के ओठ
उसलाई मन पराएको अरू अर्कीको राम्रो
कि
यो
पऱ्यो अरे।
बहिनीलाई नि सँगै लिएर जाँदा हुन्छ, हाम्रो दुईजनाकै मेकअप उहाँले गरिदिनुहुन्छ।
म अबि हो र लगे जाउला नि बिच्चै बिच्चै सुनाउनु मन छ क्या।
ल कङ्फु कराते सिक्नु भएको छ त्यो बहिनीले, मेकअप बहिनीले।
कुमखुराटे म पनि हो ब्रुसलीवाला आउँछन् फेरि आऊ गरेर आउँछन्
उहाँको फेस पनि ब्रुसली जस्तो।
हो नि भनेर भन्ने के भन्ने भयो साँच्चै हो। म लास्टै अर्कै अर्कै भयो, मलाई ठुलै मान्नु भयो भनेर अहिले के हो क्या कस्ता
विशेष उहाँको के मन पर्यो विशेष?
विशेष त मलाई ओठै मन परिरहेको छ, के गर्नु अहिले ताकिरहेको छु मैले, ताकिन्छ कति बेला
ताकिरहेको छु अरे।
देखेँ ताकिरहेको छु कस्तो राम्रो छ म चेक गर्छु एकछिन है।
के किस गर्ने विचार भयो क्या? कहिले गरेको छैन,
अँ मैले गरेको छैन नि त्यही भएर क्या, कोहीले दिएर चेक गर्ने भन्छ, कोहीले दिँदैन यार, कहिले जबरजस्ती गरिदिन्छु अनि थाहा हुन्छ। देऊ देऊ भन्नु
जबरजस्ती गर्नुहुन्न होइन?
मलाई त हुन्छ,
अब म
तपाईँहरूलाई चाहिँ नगर्नु जबरजस्ती, मलाई त ए
होइन होइन फेरि म फेरि त्यो जबरजस्ती गरेर जबरजस्ती गरेपछि रङ्ग हुन्छ नि, अँ नगर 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 भन्छ, अँ म गर्ने तँलाई आइन्छ भनेर त्यस्तो रङ्ग मान्छु म त, ल गर भनेपछि यस्तो के गर्नु त्यहाँ कति रङ्ग भन्न त।
उहाँलाई त अँगालो मार्नुहुन्छ। अब गीत सुन्नु, एउटा गीत सुन्नु, उहाँलाई त दाँतै दुख्यो हेर्नुहोस् त।
राम्रो हँसाउनु
अलि सिरियस होला कि
जे भनी नि हुन्छ हजुर म त नेपाली, जे भनी नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा फुलिरहोस् पिरती तिम्रो त्यहाँ मनको बारीमा भनेर क्या लास्टमा मन
मनमा?
शब्द आफैले बनाउनु भयो।
तपाईँले पनि भन्नु न एउटा कुनै
स्टाइल हो नि आफ्नो भनेर क्या। तिमी पनि बनाइदिनु शब्द मेरो मायालु भनेको छु अहिले फेरि भर्खर।
कता के गाउने म फेरि अनभिज्ञै हुन्छु। अब
अन्य के भन्दा नि के भएर कमेडीलाई त गीत गाए पनि कमेडीमै हाँसोमै जान्छ अरे कि अलिक प्रायः जस्तो।
ल सरापेर मैले खेला एउटा गीत थियो, त्यही गीत गाइन्छ, त्यही आयो दिमागमा।
हो त्यो, हो त्यही
ल
धुलो पनि के साह्रो उडेको देखिन्न भाइ अघि बस गुडेको, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो हजुर हिँड्नै गाह्रो भो, थानकोटको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, मुगलिनको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, थानकोटको धुलोले आफ्नो हुनेवाला बुढा चिन्नै गाह्रो भो।
या या ओ
हो धुलै धुलो छ भने होइन त, अनि
नजिक आउन अलिक कति टाढा टाढा।
टाढा किन भाग्छ?
मलाई पनि तिम्रो क्रिम पाउडरले धेरै लगाएर चिन्नै गाह्रो भयो,
चिन्नै गाह्रो भो हजुर चिन्नै
हजुर
चिन्नै गाह्रो भयो,
गाह्रो भो, क्रिम पाउडर दल्लाले तिमी मेरी बुढी चिन्नै गाह्रो भो।
साँच्चै नै म चिने मेरो तिम्रो मेरै बुढी हो जस्तो लागेको छ। अब मायालु भन्दै आउला हाल्दै मेरो मायालु सन्चै हुनुहुन्छ तिमी भनेर
है, कस्तो जोडी मिल्यो कि यो, कस्तो हाँसो के
हो नि।
कस्तो हाँसो आमा,
यो त बराबर एकदम। म त पहिल्यै पुरानै जोडी जस्तो लागिरहेको छ।
आमै आगो नि आगो,
आगो
तपाईँ चाहिँ खास बिहे नगर्नु भएको ए जोडी भेटाउनलाई रहेछ क्या?
जोडी पर्खिनलाई रहेछ नि, आज आएर थाहा भयो नि। लु एकछिन इन्टरभ्यू बन्द गर्नुहोस्, हामी एकछिन त कतै गएर आउँछौँ।
म जान्न, म त रानी गर्छु नगर क्या।
जाउँ न जाउँ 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 जाउँ, हेर अररिएको,
कति डराएको
केटा भित्र लगेर बा के गर्ने तिमीले केटा, म त रान्छु म त जान्न म त।
जान्दा।
जाउँ के जाउँ एकछिन हो।
रोल्पाली त बहादुर हुन्छ भन्छन् नि,
बहादुर लड्ने पो हुन्छन् कि यसरी कुरा हुन्छन् र म त छैन। त्यस्तो अनि के बहादुर हुन्छ र।
बहादुर देखाउनु पर्यो नि त। केटीले जान्छु भने डराउने हुन्छ त?
ल भोलि भित्र गएर लात्ती लात्तीले हान्ने नि केटा लगेर।
हान्दिनँ हान्दिनँ, जाउँ
अँगालो मार्नुहुन्छ अरे के?
जाउँ जाउँ।
नगर क्या करेन्ट लाग्छ यहाँ सिटिक्क हुन्छ। नगर के अब त हुन्छ क्या यार, पुग्यो होला पुग्यो होला अब।
होइन, पुग्दैछ। हामी अन्त्यतिर पनि छौँ। अलिकति कुराकानी रमाइला मात्रै भए, अलिकति कुरा कस्तो तपाईँको अहिलेको दिनहरू, अहिले कामहरू गरिराख्नु भएको प्रतिक्रिया कस्तो छ, अहिले कामहरू कतिको पाइराख्नु भएको छ, यो पनि कुरा गरौँ।
गाला लाग्यो भने रातो भएको छ नि।
अहिले ठिकै छ, एक दुईवटा सिरियल गरिरहेको छ, म्युजिक भिडियो अलिअलि भइरहेछ, प्रतिक्रिया राम्रै छ।
जे होस् कामहरू आइरहेछन्, तपाईँ जस बिजी हुनुहुन्छ भनौँ।
बिजी भन्नाले ठिकै आफूलाई पुग्दो छ भनौँ न।
ठिकै।
मलाई पनि खुसी लाग्यो, मेरो मायालुको यस्तो रहेछ, भर्खर हेर्न पाएँ।
उहाँले पाल्नुहुन्छ
मलाई पाल्ने है बिस
ल ल ल, पहिले भित्र जाउँ नि त।
भित्र जा, भित्र के गर्ने भनेको छन् र चेक गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई मन भने अब हो नि।
हो, चेक गर्ने हो। अनि यसलाई पठाइदिन्छौँ, अब थोरै एक दुईवटा कुरा गरौँ। तपाईँलाई जसरी पठाउने हो, पठाउनु चाहिँ पठाउने हो होइन।
आहा जानिनँ जानिनँ, होइन होइन,
अब एउटा अन्तिमतिर छौँ हामी, के भन्छ एउटा गीत चाहिँ सुन्छौँ तपाईँको, अब किनभने तपाईँ गीतैबाट बढी र हाँसोले बढी हो भने अब एउटा गीत सुनौँ लास्टमा तपाईँको
गिटी यस्तो हाँस्नु गिटी हान्न मलाई त के भएको भन्ने रे।
आउँछ क्या एउटा हाँसै गीत। ल
साइलो भरै तिमी आइनौ र पो मालय,
कहाँको गीत हो यो?
तिम्रो कपाल लामो लामो लास्टै मन पर्याएको मालो। हाम्रो गीतको क्या, रोल्पा गीतको
ए हजुर,
ए उहाँ सालैजो भएका
यसरी हामी गीत गाउँछौँ क्या। सालाइजो सालाइजो भाका नै हाम्रो।
तपाईँको कुनै सिरियलको डायलग भन्नुहोस् न त एउटा सुनौँ, भनिरहेको तपाईँको मनमा हुनेवाला।
ल त्यही मेरी बासाकै भनिदिन्छु, त्यो भजनवाला।
भन्नु। हुन्छ,
ओम देवी महादेवी अम्बे महाअम्बे जगदम्बे दुर्गे महादुर्गे काली महाकाली भद्रकाली कपालिनी शक्ति रुद्राक्ष चण्डी चण्डिका चण्डेश्वरी चामुण्डा कालचण्डी रणचण्डी कालरात्रि रिद्धि सिद्धि सन्तोषी माता कालिका स्थान वज्रयोगिनी भुवनेश्वरी तलेजु भवानी उग्रचण्डी रणचण्डी रक्तकाली त्रिकाली त्रिलोक 14 भुवन विश्व ब्रह्माण्डका सम्पूर्ण देवी देवता सम्पूर्ण धर्म ग्रन्थ शास्त्रलाई कोटि कोटि दण्डवत प्रणाम गर्दछु।
मलाई किन यस्तो हान्छ नि यिनले फेरि। म त नमस्कार गर्दछु।
हजुरलाई पनि प्रणाम।
खै कहाँदेखि गर्छन् प्रणाम?
यस्तो
अरे त्यस्तो
अहिले त हात मिलाउने चलन छैन नि त, प्रणाम चलन छ
प्रणाम हो
म त यस्तो गर्छु। म त हाम्रो स्टाइल यो लाल सलाम सर।
रोल्पाको।
हो रोल्पाको।
कस्तो लाग्यो त?
ए रमाइलो।
रमाइलो लाग्यो नि।
हाँस्दा हाँस्दै दुईजना।
दर्शकहरूलाई तपाईँले अन्तिममा केही भन्ने विचार छ? आज रमाइलो मात्रै भयो, धेरै कुरा भन्दा पनि केही भन्नुहुन्छ आजको दर्शकहरूलाई, तपाईँको यो कुराकानी सुन्ने हेर्नेहरूलाई?
आज एकदम रमाइलो भयो। अन्त अरू बेला इन्टरभ्यू भनेपछि घर कहाँ, परिवारमा कतिजना, बोयफ्रेन्ड छन् कि छैनन्, अब कहिले उ गर्ने, बिहा गर्ने, यस्तै यस्तै क्वेसनहरू सोधिन्थ्यो भने आज चाहिँ हाँस्दा हाँस्दै उहाँसँग रमाइलो गर्दा गर्दै यो गाला दुखुन्जेलै इन्टरभ्यू भयो आज है।
बस त्यति मात्रै, अब त्यति मात्रै भयो।
कुटेर होइन कि हाँसेर।
म त अरू पनि गर्ने भनेको थिएँ, खै दिनु दिनु भन्ने।
तर होइन जाउँ भन्दाखेरि
होइन त्यो होइन नि त, कस्तो कुरा गर्नु, त्यस्तो गलत होइन, त्यो तपाईँले गलत सोध्नुहुन्छ त्यस्तो त गलत भनेको होइन।
मैले राम्रै भनिरहेको छु कि।
म त भन्ने भयो अर्को भयो भने मैले त अर्को सोध्छु नि होइन।
हो,
अनि खिमजीलाई के भन्न मन छ उहाँसँग भेटेर हेर्ने दर्शकहरू छन् नि तपाईँका जति फ्यानहरूलाई?
हजुर लास्टै अब लास्टै रमाइलो उहाँ देखेर होइन, यति राम्रो हुनुहुँदो रहेछ, यति सेतो हुनुहुँदो रहेछ, वाह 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 झक्का छ झक्का छ भन्ने होइन।
मेकअप गरेर हो, मेकअप पुछेपछि नडराउनु होइन।
केही छैन, म त देख्दिनँ, म त अँध्यारोमा भए पनि
अँध्यारोमा भए पनि भइहाल्छ होइन, अँध्यारोमा को छाममा सुममा के भन्छ नि
त्यस्तो म त त्यस्तो गर्दिनँ म त।
है,
गर्ने भनेको एकपल्ट कस्तो गाली खाएको थिएँ त्यस्तै भन्ने रे
के गाली खाइयो सुनाउनु त उहाँको अगाडि।
यस्तो। म सुन्दैन भयो
त्यसो भए अब हामी यो जोडीलाई अझै पनि दर्शकहरूले फेरि यो जोडीलाई ल्याउनु पर्यो है भन्ने भने पक्कै पनि तपाईँहरूलाई भेट्न आउनेछौँ र आज तपाईँहरूलाई पठाउने कुरा गरेका छौँ। कता जाने भन्नुहुन्छ लगेर जानुहोस् उहाँलाई, छुट्टिन्छौँ, छुटेर हामीसँग
ल जाउँ है
हुन्छ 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 हुन्छ, धन्यवाद छ।
बिदा मागेर जानुहोस्,
लैजानु भन्नुहुन्छ र जनता हो कस्तो गर्ने रिजल्ट हो, म पनि देख्छु, म पनि हेर्ने हो एकपल्ट भन्ने रे।
लैजानुहोस् उहाँलाई, ल अँगालो मारेर लैजानुहोस्,
अब यति। हजुर हजुर, हुन्छ हुन्छ, बोकेरै लान्छु म, उहाँको खुट्टा दुख्छ।
त नगरे यस्तो हो भन्ने क्या।
लैजानुहोस्, ल जाऊ,
ल जाउँ त जाउँ
जाम जाम जाम
ल
ल।
जाम ल ल भयो हामी गयौँ है भन्ने क्या।
हो।